हेलो साथीहरू, सबैजना नमस्ते। आज चाहिँ हामी होइन च्याउ खोज्न जाँदैछौँ, बुढाबुढी अनि गोरु चराउँदै च्याउ खोज्न जाँदैछौँ। च्याउ अनि घाँस पनि काटेर आउने नाम लेखा ए म त नाम लेखा कि अनि बाख्रालाई घाँस सास पनि काटेर आउनु पऱ्यो। च्याउ पनि खोज्ने, च्याउ खोज्ने, घाँस काट्ने, गोरु चराउने, तिन थोक काम गर्न जाँदैछौँ हामी।
आज त टन्नै ल्याएर
आजको काम अरू त टन्नै टन्नै ल्याएको हुन्छ नि, हामीले कति ल्याउँछ है हेरौँ।
फेरि आज भोलि उम्रिन थाल्यो।
आजभोलि फेरि उम्रिन थाल्यो अरे क्या है। ल ठिक छ। ए झोलामा केही ल्याएको त नि अनि
पानी। प्लास्टिक।
ए ए ए
च्याउ छैन त च्याउ। यतातिर उम्रिन्थ्यो, खै देख्दैन केही पनि। सबै हिजो अस्ति लगेर के, हिजो अस्ति टन्नै लगेर अरूहरूले। सबै टिपिसकेछ च्याउ जति। त्यहाँ पारी एउटा फोका रहेछ त्यहाँ, अनि यता त छैन। ए हो त्यहाँ रहेछ, ए त्यहाँ रहेछ, त्यहाँ टिप्न जाँदैछु। यहाँ चाहिँ यति भयो यहाँको। अब यहाँ पारी देखेछ अलिअलि, त्यहाँ गएर टिप्न पर्यो। यहाँ पारी छ, जाने ठाउँै छैन, कहाँबाट जाने हो? छ अलिअलि। पाए पाएन अलिअलि। ठुल्ठुलो फोका जति त अब हिजो अस्ति अरूहरूले टिपिसकेछ क्यारे। भर्खरको सानसानो त्यो बढ्दै गरेको मात्रै भेटा क्या है। त्यति पाए
ऊ त्यहाँ रहेछ पारी एउटा,
तिनवटा छ। यता गोरु, यता चाहिँ गोरु चरिरहेछ भने हामी चाहिँ यता च्याउ खोज्दै। च्याउ यहाँ यस्तो दामी च्याउ छ नि साथीहरू, कुरै नगर्नुहोस्। आमामामा च्याउ त यहाँ एकै ठाउँमा हेर्नु न कति राम्रो हो। हुने ठाउँमा त यसरी पो हुने रहेछ च्याउ त। ओ कति रहर लाग्दो देखेको, कस्तो रहर लाग्दो देखेको। आमामामामा कति राम्रो च्याउ हो। मैले चाहिँ यत्रो फोका पाएको चाहिँ फर्स्ट टाइम ल। कतिपल्ट आएँ म च्याउ खोज्न, तर मैले एउटै बुट्टाबाट एउटै फेदबाट चाहिँ यत्रो फोका पाएको चाहिँ मैले पहिलोचोटि पाएको ल। कति राम्रो फोका, आमामामा कति ठुलो सबै। यतिवटा 10-12वटा जति फोका पाए त मजाले छाक पुग्छ ल। अरूले खोजेर चाहिँ सिधाइसके भन्थ्यो, तर यो एउटा पायो, अझै पाउँछ कि।
हेरौँ, अझै खोज्ने प्रयासमा। ए ऊ यहाँ पनि हेर्नु नि, यहाँ कत्रो।
ए अँ छ नि है। ऊ तल नि रहेछु।
कहाँनिर?
ऊ तल।
ए।
यहाँ कि यहाँ।
ए अँ त। ल ल ल, जसले जति खोजेर लगे पनि आफ्नो आफ्नो भाग चाहिँ पाइयो है त हामीले नि। जति खोजेर लगे पनि हामीले पनि आफ्नो आफ्नो भाग त पायो। यति भएपछि पुगिहाल्यो। अझै उम्रिन खोज्दैछ। ओइ आइज न, किन हो र? चाहिँ धुलो उडाएर राखेको चाहिँ त चाहिँ सिद्धेछ। माठिन्छ तर मसिनो रहेछ क्या।
ल उता चाहिँ बुढीले घाँस काट्दै हिँडेछ है। त बुढीले घाँस काट्दै हिँडेको छ भने म चट्ट लाएर घाँस बोक्दै हिँडेको छु यतै ट्याक्क लाएर। च्याउ खोज्दै घाँस काट्दै हिँडेको छन् उता बुढी भने म चाहिँ यता ट्याक्क है घाँस बोक्दै बाटो बाटो।
छैन, च्याउ छैन।
एक छक त पाइयो नि, भरेलाई तरकारी भयो। टक्क दाल पकायो अनि भात ए च्याउ भुटे खायो किल्ल्याम। गोरु त पारी गएछ कान्छी।
हो र?
अँ जानुपर्छ।
जाने नि अब।
गोरु चराउँदै घाँस काट्दै हिँडेको, च्याउ खोज्दै। गोरु त उहाँ माथि पुगिसकेको छ। टक्क नाम्लो लामो भएछ कि मेरो झर्नै लाग्ने त। ल ल लामखुट्टेले टोक्यो मलाई त, छोटो बल लगाएर आएको। घरबाट त बिर्सिएको थियो, यहाँ आए सम्झेको नि। ल मुठा बाना ल जाऊँ।
खै त मुठा बाँध्ने कुरा खै?
छैन मसँग त।
के अघिल्लाको?
अँ ऊ त्यो उसले बाँधमा। त्यसले बाँध्दा काइत हुन्छ।
गोरु त पारी पुग्यो।
पारी तल तल झऱ्यो। त्यो भएर निस्किन आउँछ कि हो माथि समीको रुखतिर। बाँदर कुर्ने ठाउँमा ठ्याक्कै निस्किन आउँछ त्यो समीको रुखमा क्या। उताबाट चढ्दै तल तल गएको नि। यस गोरुलाई हेर्न चाहिँ पर्दैन। ल बाना।
4 मुठा भयो ल। बाख्रालाई घाँस 4 मुठा भयो। आउँदा आउँदा गोरुलाई पनि काटेर नि के 2 मुठा त है, भरालाई 2-3 मुठा।
ल
ल उता बुढीले च्याउ पाएका छ भने है, बिहान जानु पऱ्यो। कता च्याउ खोइ कति धेर छ? घाँस काट्दै च्याउ टिप्दै ए अँ छपक्कै रहेछ त है।
सकेछ कि है?
बिस्तारै टिप बिस्तारै, पछ्यात हुन नदेऊ। अरूतिर पनि छ होला। ऊ त्यहाँ एक छाक पनि छ कि एक गाँस भात जान्छ। अघि नै टिपेको त्यतै छ त्यो। टक्क म चाहिँ घाँस बोक्दै हिँडेछु 4-5 मुठा। बुढी चाहिँ घाँस काट्दै, म चाहिँ मिल्दैन के।
तिनीहरू है मिल्छ।
ल साथी हामी चाहिँ फर्केको। ल साथी हामी चाहिँ फर्केको भनेको बुढी उता जान्छ फेरि। जाउँ हौ, पाउँदैन के। कति लोभ गरेको के, एक छाक त पाइहाल्यो त हौ। धेरै लोभ गर्नुहुन्न क्या आइज। आइमाई जात लोभी नै हुन्छ कि तरकारीमा साथीहरू। टक्कै आफू चाहिँ घाँस बोकेर गइन्छन्, घाममा छाइ पनि भयो। ओ आइज कान्छो, कति लोभ गरेको ल, पायो।
सुवाले खै दोहोरा दोहोरा भर्खर आएर हेर्नु न त्यहाँ हो,
लोभी जात आइमाई जात लोभी हुन्छ कि।
देख्यो च्याउ
छ्या खै
माथि भिरमा।
आम्मा भिरमा नि कहाँदेखि जान्छ त नि त्यति टाढा। ल साथी उहाँ रहेछ,
अहिले पखेर भए त सर्थेँ, अहिले पखेर पखेर भएको भए त सर्थेँ म जानु।
उहाँ रहेछ साथी। अब धान सुकाउन जाँदैछ ट्याक्क लगाएर। ल छत्रीबाट
भयो पर्दैन।
ल म चाहिँ भुस दिन जान्छु सुँगुरलाई। है साथी म चाहिँ अब बुङ्गुरलाई दाना दिन जाँदैछु टक्क लगाएर। कर्कलो र मकैको पिठो बङ्गुरलाई। वनबाट आएपछि च्याउ स्याउ खोजेर आएपछि धान सुकाउँदैछ बुढीले। म चाहिँ यता मुसा चोकर आइया चोकर दिन जानु पऱ्यो। अलिकति अस्ति फर्किनेको बुङ्गुर साथीहरू कत्रो छ भयो। वाइ भुइँ हाम्रो चाहिँ साथी टक्क ग्यालिनमा पानी त कुँडो टक्क बोकेर जाँदैछु बुङ्गुर खोरमा। बुङ्गुर खोर चाहिँ अलिक तर चारवटा बारी तल छ, टाढै छ।
घर वरिपरि राख्नु हुँदैन भन्छ कि है, त्यसैले अलिक टाढा टाढै राखेको छु बुङ्गुर। दाना ल्याउँदा नि गाह्रै छ। त्यहाँ छ है साथीहरू। बुङ्गुरलाई आएर चाहिँ 3 चोटि दिन्छ साथीहरू। के अरे बिहानै एकचोटि 8 बजी 7-8 बजीतिर एकचोटि दिउँसो, एकचोटि बेलुका बेलुका। ल अब टक्क लगाएर पानी हाल्छ। ल हतार भएको खानाको लागि बिहान दिएको थिएँ है। ट्याक्क 9000को बुङ्गुरी साथीहरू है, अस्ति भर किनेको 9000मा है। ल हेर्नु साथीहरू 9000को बुङ्गुर। ल खा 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 खा। ल 9000को बुङ्गुर, 9वटा चौकटा पनि छैन क्या हो, 9वटा चौटा पनि छैन। ल के गर्ने आजभोलि गाह्रो छ। 9000 कहिले कमाउने हो? ल हेर्नु साथीहरू 9000को बुङ्गुर अस्ति एक हप्ता भएर किनेको। काट्यो भने एक धानिन्छ जस। डोडामै हरायो त बुङ्गुर त, 9000को बुङ्गुर त डोडामै हरायो त। खा खा भाइ खा। ल है साथीहरू, म बुङ्गुरलाई भुस दिनु गएको, बुढीले ट्याक्कै केलाएर धोएर चट्ट पारेर राखेको रहेछ। भरै खानुपर्छ यो चट्ट लगाएर खानासँग एकदम मिठो हुन्छ है साथीहरू। यो चाहिँ यति मिठो हुन्छ कि यति मिठो हुन्छ, गन्धहरू चल्नेहरूलाई जे होस्। एक छाक चाहिँ भयो हाम्रो परिवारहरूलाई, भरे छोराछोरीले खाँदैन के अरे। हजुरहरू गाउँतिर खाइन्छ खाइँदैन यो चापा च्याउ? हाम्रो घर गाउँतिर चाहिँ खाइन्छ है साथीहरू, तनहुँतिर, तनहुँ केशवटारतिर चाहिँ खाइन्छ। यसलाई चाहिँ चापा च्याउ भनिन्छ है। तपाईँको घरतिर, हजुरको घरतिर के के भनिन्छ कमेन्टमा भनिदिनु होला प्लिज।